तामाङ म्हाबाग्यामसे सुङ्सैनोन ठिक मुला, आसुङ्सैनोन पर्वतग्यामसे सुङ्सैनोन ठिक मुला।
मदन थापुला भिसम ङाइ चा धाले य्हाङला चु चलन चल्तीला खस भाषाग्याम ङाइ तामाङ चाहिँ पाङ्बादा अनुमति ह्राङदा अनुरोध लजी।
हजुर। हजुरहरूले चाँडो चाँडै सिद्ध्याएर त भाग्नु आतुर भइसक्यो। भोलि पर्सि तपाईँको खेत होला, बारी होला, खेतमा धान रोप्नुपर्छ, हिलो हुन्छ। बारीमा कोदो रोप्नुपर्छ, हिलो हुन्छ। कहिले कहिले पराल पनि बोक्नुपर्छ। उहिलेको स्थिति के थियो भने चुलोमा भात पकाउँदा यता पनि कालो जान्थ्यो, यता पनि कालो जान्थ्यो, हात पनि कालो हुन्थ्यो, धुस्रो र मुस्रो हुन्थ्यो। अहिले त ग्यास भएर पो चट्ट गरेर पाक त्यसै पाकेर केही नहुने भने कहिले कहिले बिरामी हुँदाखेरि नराम्रो देखेर, "थेत्, मैले हिजो त रानीभन्दा राम्रो देखेर मन परेर ल्याएको, अहिले त यस्तो धुस्रो र मुस्रो भएछ" भनेर तपाईँले हेला गर्ने कि नगर्ने? फेरि यसले मोटरसाइकल चलाउनु जानेको छ कि छैन कुनि? अहिलेको युगमा त मोटरसाइकल चलाउने, स्कुटी चलाउने हुन्छ, या नक्कली हार सार लाएर, घडी लाएर दुई दुईवटा ब्याग भिर्छ है, कपाल पनि यतापट्टि झपक्क पारेर। यसले मोटरसाइकल चलाउनु नजान्ने, यो बाटोमा जाँदाखेरि त झपक्क वाले तपाईँले बाटोमा छेकेर फेरि "I love you" भन्यो भने तपाईँ के गर्नुहुन्छ? आउँछु म, फर्किन्छु अब यता। अहिले अब मन पर्यो, अब हामीले अब यो सगुनको अब ठेगानकै जस्तै अब आइसकेपछि त कुरो त यता पनि टोक्नु पर्ने, ज्वाइँले मात्रै टोकेर त भएन नि। नानी कविता, भान्जी, नातिनी। भोलि आमाला दस्तार ङे वर्ष 3सम्म, आमाला कुरी परसम्म ल्याप्पैसे रोप्सी ङे थुङ्सी न्होरन लबा आवाला छान विनोद कुमार लामा। जरम्बा मासे कपाल लाना लाना मासे ख्लासी तेप्पेन फेरि चु मा भन्दा अर्को कार क्रेसी भ्रब जाया। ताइनका तोइला र त्यो हजारला के अरे लाख लाखला बिटा थोब जाँदा, हँ? कि मोटरसाइकल भिसम मोटरसाइकल हानाङ घुम्दै त पल्लो याङ हेलिकप्टर ब्राइ। म्राङ्जी भिसम चु मादा ख्लासी सङ्लारी निलग्यानी।
बाई छ।
जालो आँखाले हान्यो मलाई।
हेलो गाइज, फेरि पनि यहाँहरूलाई मेरो वीर घिसिङ युट्युब च्यानलमा स्वागत छ। यहाँहरूले हाइलाइट्स हेरिसकेपछि पक्कै पनि थाहा पाइसक्नुभयो होला यो के को कार्यक्रम भनेर। सो यो पक्कै पनि शुभ विवाहको लागि सगुन लैजाने कार्यक्रम थियो। त्यो चाहिँ स्वयम्भू पाँचधारा बाटा र हामी यता बौद्धबाट पनि छौँ। सो दुई ठाउँ गरी हामी चाहिँ आज सगुन लिएर जाने कार्यक्रममा चाहिँ छौँ। सो अब हामी सगुन चाहिँ कहाँ लिएर जाने भन्दाखेरि हामी चाहिँ बागेश्वरी नगरकोटतर्फ जाने छौँ। त्यहाँ के के रहनेछ कार्यक्रममा, कस्तो कुन सगुन हो होइन, के रहेछ त त्यताको परम्परा होइन, हाम्रो आफ्नो तामाङ संस्कार अनुसारको, सो त्यो पनि हेर्नेछौँ। सो सबैले इन्जोय गर्नुहोला है त हजुर। यो बाई बाई। हेलो, फेरि पनि यहाँहरूलाई मेरो वीर घिसिङ युट्युब च्यानलमा स्वागत छ। यहाँहरूले हाइलाइट्स हेरेपछि पक्कै पनि थाहा पाइसक्नुभयो होला आजको हाम्रो कार्यक्रम। सो कार्यक्रम चाहिँ यहाँहरूले थाहा पाइसक्नुभयो होइन, शुभ विवाहको लागि सगुन कार्यक्रम। र यो सगुन चाहिँ कुन प्रकारको सगुन हो होइन, हाम्रो आफ्नो तामाङ संस्कार अनुसारको रीतिरिवाज के छ केटीपट्टिबाट र केटाबाट के छ भन्ने चाहिँ अब त्यहाँ दुई समूह भेटेपछि सम्पूर्ण कुराहरू चाहिँ थाहा रहनेछ। सो अब हामी जाने चाहिँ प्रस्थान गर्ने चाहिँ हामी स्वयम्भू पाँचधाराबाट लगभग 10 जना र हामी बौद्ध तिनचिली आनन्दपुरबाट 5 जना गरी नगरकोट बागेश्वरतर्फ जानेछौँ। सो यहाँहरूले त्यहीँ पुगेपछि इन्जोय गर्नु है त हजुर यो भिडियो। यो सो अब चाहिँ हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ है। सो गाडी रेडी भइसक्यो। सो अब लाग्छौँ। चट्टभित्र आमाहरू दिदी सब रेडी छ। सो अब चाहिँ गाडी टक्क खोल्छौँ भने गाइस, टक्क लगाएर भित्र सट्ट छिर्दैछु। ल यहाँ सावित्री दिदी आमाहरू छ है त गाइस। फाइनली अहिले चाहिँ हामी कविताको घर आइपुग्यो है। सो मामाहरू सबैजना रेडी छ, गाडी साडी पार्किङ भइसक्यो, सबैजना आउँदै हुनुहुन्छ। अब हामी प्रवेश गर्नेछौँ है। हेर्नु होला यहाँ ठुलो मामा, कान्छा मामा, माइलो मामा हुनुहुन्छ, मेन बोय यहाँ छ। सो अब नि हामी बिन्दाको घरतर्फ जानेछौँ। हाम्रो कविता यहाँ ओर्लिने चाहिँ यता तलतिरबाट हो, गुन्डङ गुन्डुङ गान्डङ गुन्डुङ गरेर यहाँबाट सरर यताबाट नजानु होला, यताबाट आउनु होला, चिप्लेला होइन। ल मजाले टक्क आइसक्यो हामी। अलिअलि हल्लिएको छ है, के गर्नु अब, यो हल्लिएकोलाई मैले के गर्न सक्दिनँ। ल हेट सरर यहाँ पनि। सो अब चाहिँ हाम्रो कान्छा मामा र माइजू अनि हाम्रो धावा बाबु सबैजना चाहिँ यहाँले ढोक भेट गर्दै हुनुहुन्छ। हजुर।
हस्, धन्यवाद।
एउटा जज होइन, पार्टीको नेता गिर्जा जस्तो के। अब यो फोन गर्दै जान्छ। अनि सबै जाला अनि डेङ्गु किन रपिन जाला या चिज नाच त हो चिज त जा ग्रहण नदौँ ल।
हजुर, लासो है, हामी प्रभु हामीले ग्रहण गरेँ हजुर। यहाँले स्वागत गर्नुभयो है।
अनि याम दरम तामाङला रिमठिमले सगुन त हो बेले जा बल्ल रिमठिम हुन् होला। चुपचाप खाना आसोल छ त लु यहाँ लिइहाल्यो। ल सबैके दसौँ लेख्यो गादा चु बागेश्वर तागोनारायण नगरपालिका वडा नम्बर 7 गाला मेन कृष्णबहादुर लामन सुङ, कृष्णबहादुर थिङनन, कृष्णबहादुर झाँक्रीनन। गादा चु मिलबसी मान्दी बेला लान तामसे जाँदा ताम्बस हुनु या। अनि वन मल्ल खदरन ताम्बन गानबन तोबा। रिमठिम सालबदा सुरमाल्थम तिनी 2081 साल भदौला तिनी 30 गते हैन, 30 गते आइतबार ला दिनरी। अनि य्हाङला मेबा चलन है रेम्बोर्से माफ ललिसुगो। तामाङला रिमठिम य्हाङ बार तिमल्दो, 700 भुम्लो, 900 पाँकु, बाल्ते मल्ला ल्हेङ्गो सल्दो य्‍हाङ तामाङला मुबा। चु तामाङला ल्हेङ्गो सल्दोबम तेबेन आमा दुगु पमाल थासीगो। मन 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 तवर फुत्त छ्योङ्बरम छ्योङ्सी निजी सुम जोरङ नातोम लिच्‍छा पदम मुबा। य्‍हाङला जा ङ्‌योइबा छार्बा लसी ढिक्बा ढिक्बा लसी दामी य्‍हाङला मान्छेम तिग लोम, हरङ लोम, तिग ठिमला सुङदोबा कोर्की य्‍हाङला तामाङला मुजिमा है रेम्बर्छ। तर तिनीला दिनदिम य्‍हाङ चट्टो कोठा गिरी गिर्दिममा स्यु मान्छेम हाइमन आथोबन सुङमुला, हाइमन रुबा तबन सुङमुला। जम्मान रूप तमाल्छम आमा दुगु जम्मान देवी, सरस्वती, लक्ष्मी। आबा दुगु सुङबम गिला चोहोर रम्बा, हौरे रम्बा, चोहोर रम्बा य्‍हाङ पोप तमाल्छम ङ्‌योइबा छार्बा लतोःबा रे, लेङ्मो मुजी रेम्बर्से धुइला वा धुइला ङ्‌योइजी ङाइ। य्‍हाङला तामाङ कैटबग्‍यामसे दोन्‍सुसैनोन ठिक मुला। तामाङरी तरम थे कैटब लबारी य्‍हाङला तर नेपाली स्‍युबसे लसी ङाइ ह्राङदा चचागी ङ्‌योइबा छार्बा लसी भए। तामाङ म्हर्बाग्‍यामसे सुङसैनोन ठिक मुला, आसुङसैनोन पर्वतग्‍यामसे सुङसैनोन ठिक मुला। कोही तरम तामाङ जे भिसी सुङसिन आतबा जिम। थे तामाङ आसेबा बन तामाङनोन कात्ते मुला। ह्राङसे ङ्‌योइबा छार्बा लजी। बोमो चा खाला थासीगो, स्‍याल चा एकदम उज्यालो, दोप दोप धादाले सिबा या ङ्‌योइबा बेल्‍ली लसो या। अनि यिनी 30 गते आइतबारला दिनरी ममदारम थाबु बिसे लसी दर ङाइ पठंगन पाङ्तोःजी का ङनी दरम ङेमा स्यार्दाजी पूर्वपट्टि दाप्से लसी ह्राङनी त ङेमा दरम पस्याउँदा झ्याङछो सुङमुला। झ्याङछोग्‍यामसे जोन्‍गोबा डोन्‍बो डोन्‍चिन्‍चम जोरम्बा य्‍हाङ जम्‍मान पोप्‍तसी स्‍यु माल्‍छम चु आज्‍यबाला गेरी पक्कन आहिन का, ज्‍यबाला गेरी सुङमाल्‍छम तिगला किसिमला चु सगुन धुच्छे कार्बो मुला। क्‍यार्सी झोङ्गो पदरम सेसै आसेसैनोन तम्बा दोसी दामी भुर्की ङिम ल्‍हेङ्मोम लदोल दला सुङसी पक्कन झोङ्गो सी दला वा। भुर्की दरम तम्बा रेम्बो सेदा युएगे रेम्बो सेदा माजिबा किसिमला मुल दला है लासुन ओत्ते जे सुङसी य्‍हाङला ल्‍हेङ्मो गुरु छोटकरी या।
फ्याफुल्ला, लास्‍सो, ङाला मिन राजु वाइबा, चु परिवारला चा जेठो। जेठो। जेठो, चु कान्छा चाहिँ मुख्य मी अनि माइला खाले। अनि जम्मादान फ्याफुल्ला भिसम ङाइ चा धादी य्‍हाङला चु चलन चल्तीला खस भाषाग्‍याम ङाइ तामाङ चाहिँ पाङ्‌बादा अनुमति ह्राङदा अनुरोध लजी। अब के छ भन्दाखेरि हजुर सबैलाई मैले फ्याफुल्ला भनेँ, हजुर सबैलाई पनि नमस्कार। अब यस्तो राम्रो ठाउँमा, यस्तो चाहिँ पावन स्थलमा यसरी हामी आउनु पाउँदा हामीलाई खुसी छ। त्यसमध्येमा यहाँहरूले यसरी सत्कार गर्नु हामीलाई एकदम नै अहोभाग्य, होइन? त्यस कारणले गर्दाखेरि दुईटा घर एउटा घरमा जोडिँदैछ। यस मानेमा हामी त्यही खुसी भएर यसै गरेर अब चाहिँ हामी हाम्रो स्वयम्भू हिलबाट, होइन, अब यहाँसम्म तपाईँको चाहिँ यहाँ हाम्रो नगरकोटसम्म हामी बागेश्वरी नगरकोटसम्म हामी आइपुगेको छौँ। र हाम्रो आइपुगेको यो चाहिँ एकदम खुसीको खबर हो। पहिलोचोटि भेटघाट, आज हाम्रो ठेगानको, होइन, मुख्य कार्यक्रम लिएर चाहिँ हामी आइपुगेको छौँ। यहाँले स्वागत गर्नुभयो। त्यस कारणले गर्दाखेरि यो बखतमा हाम्रो परिचय भइसकेको छ। अब तापनि अब अहिले हाम्रा आफन्तहरू सबै आइपुगेको छन्, मुख्य मुख्य। त्यस कारणले गर्दा यहाँलाई मैले हाम्रो परिचय गराउन चाहन्छु। अनि त्यसपछि अनि हाम्रो कुरा राखौँ होला। त्यसै सबभन्दा पहिला मैले अघि नै भनेँ, आफ्नो तपाईँको चाहिँ मातृभाषाबाट म हाम्रो दुला बाबुको चाहिँ ठुलो बा है, हाम्रो चाहिँ बाबुको ठुलो बा, अनि बाबुको माइला बा, हजुर, सहोदर माइला बा, हजुर।
माइलो
अनि अब उहाँको दोलाको बुवा, हजुर, भान्जाको बाबु, भान्जा बाबुको अब उहाँ चाहिँ मामा, हजुर, आशा है।
बुवा।
अनि त्यसपछि अब म हाम्रो ठुलो दिदी, उसको ठुलो फुपा, हजुर, फुपा छ, हजुर, यहाँलाई छोला, ngaछला छोला।
ठुलो फुपा। त्यो स्योलन।
अनि त्यसपछि अब फुपू, उहाँ उतापट्टि ठुलो दिदी फुपू, हजुर, लास्ट। अनि कुनाको माइली फुपू,
हजुर।
अनि त्यसपछि आएर साइली फुपू, एका साइली फुपू। अनि कान्छीको फुपू, हामीहरू
कान्छी त कान्छी नै हुनुहुन्छ।
चार दिदीबहिनी अनि 3 दाजुभाइ, हामी सबै यहाँ अहिले उपस्थित छौँ है।
तिन दाजुभाइ।
अनि त्यसपछि आएर अब परिचयकै हकमा अब मेरो अर्धाङ्गिनी है, यहाँ सावित्री ब्रोम यहाँ, अनि मेरो माइली बुहारी यहाँ सबिना लोप्चान,
हजुर,
अनि हाम्रो मेन बाबुको आमा मेरो कान्छी बुहारी त्यहाँदेखि अन्जु स्याङतान। बौद्धमा पनि भएको हुनाले हाम्रो चाहिँ भान्जी ज्वाइँ हुनुहुन्छ उहाँ। अनि त्यसपछि हाम्रो ठुलो भान्जी बौद्धमा, अनि त्यसपछि हाम्रो सावित्री चाहिँ माइली भान्जी यहाँनिर हुनुहुन्छ। अनि त्यसपछि हाम्रो परिचयमा यति नै होइन त, सानो भान्जी खै भाइ, अनि हाम्रो भाइ, हाम्रो छिमेकी भाइ एकदम हाम्रो एकदम नै भाइ हुनुहुन्छ। हाम्रो के थर बाबु? ए बमना। अनि त्यसपछि हाम्रो भान्जी नानी आइपुगेको सानो उता रहेछ। हाम्रो परिचयको हकमा यो भयो होइन।
हजुर।
अब हजुरहरूको चाहिँ अब मेन कुरा त हामीलाई त अस्ति चिनजान पनि भएको हो, यसमा अब हामीले पनि कुरा गर्न सजिलो भएको हुनाले चाहिँ अब हजुरकै तर्फबाट चाहिँ हजुरले सबैलाई भनेर यसो चाहिँ लगाउनु भयो भने हामी सबैलाई सजिलो हुन्थ्यो कि परिचयको हकमा। यहाँदेखि हजुरको त भइहाल्यो, उहाँहरूको पनि लगाइदिनु होला।
र म फेरि पर्वत नै आयो फेरि मेरो य्हाङला चा तामाङ मरबरी भेगल उठबरी य्हाङला इष्टमित्र शाह सम्धि जम्मान ङोसे थान्बा सुङमुला य्हाङला चा।
लास्ट
य्हाङला चलन चुला भाषा चा। तर दातेन छिनादिदेम ह्राङनीला चाङतोसेदा मादोसेदा सुङमुला चाहिँ अप्ठ्यारो ताम्बा लिच्छा लाला सुङमुला।
अप्ठ्यारो त
दाते जो ह्राङनीला ल्हेङ्गोम तालजिन सुङसी दोन सुङसी जिगा छलफल तबा सुङसी। तैपनि य्हाङला चुला भाषासे चा आबा सबभन्दा ख्योप्पा चा विदेशरी होइन। दाखेम माइलो आबा ला चा ङाला झामे सैली माइली आबा चा नानी तर ह्राङनीला दोषे वा चाङ दोषे जाला चा आमा मध्येरी। अब तोर्से जिगा दाखेमसे दोस्रो जेठो माइलो। अनि साइलो उमेश वीरगञ्ज। दाखेमसे जेठो माइलो काइलो रमेश। तपाईँ अनि अब यहाँ भएको मात्रै गरौँ है।
हजुर, हजुर।
अब काकाको छोरा, यहाँको बुबा भनौँ न, होइन? दाइको। उहाँ चाहिँ काका बाको छोरा। उहाँको शुभ नाउँ चाहिँ अब थाहा भइसक्नुभयो होला, किन भन्नु पर्यो। ज्वाइँको नाउँ काट्नु। अनि कान्छो मेमेको छोरा, उहाँको चाहिँ कान्छो मेमेको पनि नाति होइन? नाति।
हजुर, ल, फ्याफुल्ला है त।
अब उहाँकै अब माइती चाहिने भएको हुनाले, अनि उहाँको छोरा झन् उहाँ।
हजुर। ल, एकदम।
खास हुने मयङ चाहिँ, मयङ चाहिँ उहाँ र उहाँ।
हजुर।
हुन त अर्को आउँदै हुन्छ।
अहिलेको लागि हजुर,
यहाँ। अहिलेको लागि। ल, यति परिचयमा अब अब होलसेल सबै आमा चिन्नु भएको छैन रहेछ। ओ उहाँ चाहिँ काकी हो, अब ल काकी हो, ल
हजुर
काकी, दिदी, आन्टी।
दिदी, ल आन्टीहरू हुनुहुन्छ, बाहिर हुनुहुन्छ, अब किन दुःख दिउँ उहाँहरूलाई।
ठाउँ यहाँ थियो, बस्न आउनुभयो भने
ठिक छ, ठिक छ, ठिक छ, यतिकै हो। अब यहाँलाई छोटकरी त्यो परिचयला क्रम जिम्मासिकार याङ लाजा थर्री तामाङला 12 तेमाग्रो अनि याङला 36 जात ल 36 वर्ण तामाङ मरबरी तर याङला स्वागे भाइ सुङमला च्याप्टी भाषा जा तिमीहरूको काष्ठ सुङमला याङला जा nga थिङ दाजी ngaला थिङला स्वागे भाइ स्वागे भाइ सुङमा त एन्ना उजु के मुझे स्वागे भाइ हो।
हजुर।
कति तामला सुङसिङ योइसिमला सुङसम याङला तर ngaला जा आहिन तर त्यो बाबु निम स्याङदन दाइले स्याङदन नजा कोर ब्रिज ज्याल तामला स्याङदन मोक्तन दाजुभाइ थोगरो पाख्रिक स्वागे भाइ सुङमला स्याङदन न दरम रनी वाइबो सुङमला खास गरी पूर्वबडी से मान्छे वाइबा सुङमला उइबा सुङमला ठाउँ ठाउँ रे या सुङमा चाहिँ रानीला त्यहाँ त ngaru सुङमला के हुन्छ चेल बल्ल त ब्रेल बल्ल त ngaru कते ngaru सुङमा चाहिँ रानीला ngaru कतिवटा
अब ngaru त बच्चा ngai थाहा पाउनु लासको अब थिङला चाहिँ अब दुई प्रकारको छ भन्ने किसिमको कुरो भएको छ।
लसो कसम हजुर
दुई प्रकारको छ भन्ने कुरो भएको छ। अब अरू भनेको चिज त हाम्रो विवाह चाहिँ 7 जना 7 हो, अनि त्यसमा थपले 2 पनि थपेर अहिले 9 पुऱ्याइरहेको छ।
सात हो।
अहिले हामीले मानिरहेको चाहिँ 7वटालाई मात्रै मानिरहेको छ।
अब हामी त धेरै घुम्ने परदेश विदेश होइन, अब यस्तै परिक्रमा अब छोटो हँसिलो के
हजुर हजुर,
म ताम्बा भएर निजगढ गएको, ताम्बाको सोद्धा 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 तपाईँको थर के भनेर मलाई सोध्नुभयो, ङा सिन्धु थिङ भनेको, तपाईँ त ऊ तल बस्नुपर्छ भन्यो मलाई। हाम्रो यहाँ चाहिँ सबभन्दा ठुलो सिन्धु थिङ भन्छ, उनीहरूको चाहिँ प्लेसुर थिङ चाहिँ ठुलो अरे। ल हामी किन सानो भनेर खण्डन गर्दाखेरि तिमीहरू त बाँसको झाङमा जन्मेको भन्नु थाल्यो मलाई भएको। अब अप्ठ्यारो।
कुरै अप्ठ्यारो पऱ्यो।
अनि मैले फ्याट्टै कुरा काट्थेँ, यो निजगढ भन्ने ठाउँ त सबै बापति आएको हुनाले तिमीहरूको 13वटा भएको भन्थेँ मैले। लु जा कुस्ती खेल्ने पनि खेल्ने के, तिमीहरूको चाहिँ कसरी 13वटा भयो, थिङको त 4वटा हो, कसरी 13वटा भयो भनेर त तपाईँहरूको वाइफको पनि लगेर थर ती गाँस्दो रहेछ है,
ए
निजगढको बुहारी हुनुहुन्छ फेरि
अप्ठ्यारो पर्ला।
गाँसुरेको भन्छ।
नाचोला।
तिमीहरू त तेमालबाट आएको, काँकाबाट आएको, पूर्वबाट आएको, पश्चिमबाट आएको, यो तिमीहरू बापति धेरै भएर पो तिमीहरूको थर धेरै भएको भनिदियो मैले त। भयो कि अब ल जेसको कसो उहाँको गान भएरले चाहिँ मिलाइदिनु, ल भइहाल्यो, कुरो मिलिहाल्यो।
कुरो मिलिहाल्यो त्यसो भनेपछि बराबर भयो।
त्यसो भएपछि बराबर हो। यही एउटा चलन अनुसारले सोधेको मात्रै, माफ राख्नुहोस् है फेरि।
होइन ठिक छ हजुर, ठिक छ हजुर।
ल अब के भनौँ, नानीहरू सबैले सुन्नुभयो, अब कुरा चाहिँ मिलिसकेको छ भनेर भन्नुभयो होइन। अब अरू नभए पनि अहिले त टिकटकमा हेर्छ नि, ल त्यो टिकटकमा छ नि, ल हुनेवाला अब ज्वाइँ र छोरीलाई भित्र पठाइदिनुहोस् न गफ गर्नु भनेर भन्छ उहिले त चलनमा माघी बिहेमा। नत्र अहिले त अब मोबाइलमा हेऱ्यो, अब पूर्व हो कि पश्चिम थाहा छैन, देशी दिइहाल्यो।
होइन, त्यो प्रक्रिया हामीले अस्ति पुरा गरिसक्यो।
ए गरिसकेको छ,
उहाँलाई पठाइदिनु भयो।
गरेँ हजुर, गरेँ हजुर,
गरिसकेको छ। ल त्यसो भए किन झन्झट गर्नु, सोधेको नि मैले,
पऱ्यो पऱ्यो पऱ्यो।
सरसल्लाह
सोध्नुपर्ने कारण भएर मैले सोधेको, ल मन परेको छ कि छैन भनेर के हो भनेर
सरसल्लाह अस्ति गरिसक्यो हामीले।
हो हजुर, सोध्नुभएको राम्रो राम्रो।
हो। त्यही पनि मैले चाहिँ हजुरले अस्ति नै हिजो अस्ति नै भन्नुभयो भए मैले सोध्दै सोध्दैन थिएँ।
त्यस कारण अहिले सोधिहालेँ, बढी भयो भने माफ राख्नु होला। दोङी दोलेन्जी फुल्गे सुङबा दुइरी शारी शुभा सिङलिङ गर्भो चोदा तुच्चे शर्गम जङमा फुल्जी। शंकर नुम्ना शुभो शंग्री शुभा जमलिङ बेगी चोदा तुच्चे शर्गम जङमा फुल्जी शंकर नुम्ना। स्याङ्गे रिम्पोछेला येशे सिन्जी गा पे गरेको। ङा भन्न तिम्रो लादङ। लुङ। उठाउँ कि?
होइन, प्रकाश उठ्छ नि, हजुर, किन?
हँ?
प्रकाश।
बाबु? पहिला हो त्यहाँ, पहिला हो। बाबुलाई पहिला। स्याङ, लो, नुप, उइ भन्छ के?
उइ बाजे कुइ।
कुइ, कुइ।
है?
तिमीले लासो गर्नुपर्छ क्या?
तिमीले लासो गर्नु।
लासो, लासो, लासो।
कविताला ठेगाना।
सगुन।
बाजे लाग्यो फेरि त्यो।
थगन त भन्यो, थगनले गरेको कुरा त गर्ने।
फेरि पनि हजुर, हजुर, यहीँ। हजुर।
हुन्छ।
मैले खस भाषाबाट आफ्नो कुरा सबैलाई फ्याफुल्ला फेरि भन्दै, अब हजुरले हाम्रो उपस्थितिलाई हार्दिकतापूर्वक स्वीकार्नु भएर यहाँहरूको तर्फबाट पनि अघि भन्नुहोस् न, हाम्रो चाहिँ ह्युललाई सबैलाई तपाईँको चाहिँ फुल्सी गरिदिनु भयो एकदम राम्रोसँग।
हुन्छ, हुन्छ।
यस्तो पावन अवसरमा हामीले साँच्चीकै हाम्रो तामाङ संस्कारमा बोन संस्कार, लामा संस्कार र चाहिँ तपाईँको चाहिँ अघि भन्नुहोस् न, हाम्रो चाहिँ ताम्बा संस्कार मध्येमा हजुरको हाम्रो यो बोन परम्परा अनुसार हाम्रो मेन कुरा तपाईँको चाहिँ भम्बोको परम्परा अनुसार हाम्रो सबैलाई विधिपूर्वक हामीले चाहिँ उहाँलाई सम्झिनुभयो र आफ्नो चाहिँ फुल्सी गरिदिनु भयो। यसको लागि चाहिँ आज हाम्रो यो याम्बुबाट चाहिँ याम्बुको विशेष गरेर चाहिँ हाम्रो सिमुनबाट आएका हामीहरूको तर्फबाट यहाँलाई विशेष गरेर तिङनाङ नै चाहिँ एउटा फ्याफुल्ला ज्याबा डान्बा। हजुर। अब त्यस कारणले गर्दाखेरि अब हजुरलाई अब पहिला पनि हामीलाई स्वागत गर्नुभयो, त्यही स्वागतले खुसी भएर आज त हामी चाहिँ पक्का गर्न नै आइपुगेको हजुर, फ्याफुल्ला है हजुर। अब यो विधि जुनसुकै भन्नुभयो पनि अब हाम्रो भुम्बा आखेले कुरा राखिसक्नुभयो, अब हाम्रो पनि गरिसक्नुभयो। कम्तीमा तपाईँको यो हार्दिकतालाई चाहिँ हामी झन् हार्दिकता बनाउन चाहन्छौँ, होइन बाबु? है। अब त्यस कारणले अब नानी बाबु, अब हामी आज चाहिँ हामी चाहिँ कस्तो भन्दा कि ठेगानको अब हामीले चाहिँ यो उहाँले स्वीकार्नु भएपछि त पुरै त होइन, हामी त आधा हाम्रो हक लाग्छ, होइन त बाबु? त्यस कारणले यसको माने के भन्नु पर्यो, आधा भन्नुको मतलब नानी आधा, नानी आधा, एक भयो नि। अघि हुन त्यसको लागि के चाहिँ लोकलाई देखाउनु बाँकी हुन्छ भने आज चाहिँ हाम्रो चाहिँ तपाईँको झन्डै झन्डै तपाईँको महत्त्वपूर्ण घडी हो, होइन? आखे भन्नुहोस् न, यसबाट त तपाईँको हामी पछाडि हट्नु सक्दैनौँ। अब यो चाहिँ तपाईँको चाहिँ एकदम महत्त्वपूर्ण दिन भएको हुनाले हजुरलाई पनि हजुरको बाबुको नानीको बुवाले पनि कुरा गर्नुभएको छ, उहाँले भएको हुनाले पनि उहाँ प्रतिनिधि हुनुहुन्छ, अब सबै चिज हुनुहुन्छ। त्यस कारणले अब सबै प्रतिनिधि मामासी पनि आउनु भएको छ भनेर चाहिँ अब हामीले पनि खुसी भएको हुनाले अब गुरुले पनि भन्नुभयो, हाम्रो मेमे, अब भम्बो मेमेले पनि भन्नु हुनाले अब हामीले जुन प्रकारले जानेर नजानेर हाम्रो रितलाई चाहिँ निरन्तरता दिनुको लागि हामीले हाम्रो किसिमले हामीले प्रस्तुत गरेको थियो, पहिला पनि भनेको थियो, त्यो हामीले हाम्रो किसिमको प्रस्तुत गर्ने हो। पक्कै पनि यसलाई चाहिँ तपाईँको चाहिँ ठुलो सम्झेर, एकदम आनन्द सम्झेर, पक्कै पनि भगवान्ले पनि त्यही गर्नुहुन्छ, ह्युलले पनि त्यही गर्नुहुन्छ अनि यहाँले पनि स्वीकार्नुहुन्छ भन्ने किसिमको हामीले मनमा राखेर, होइन कान्छा, होइन माइला, अब त्यो भनेर चाहिँ हामीले चाहिँ अब यो हामीले जति अब यो कुरालाई चाहिँ मैले आफ्नो पनि कुरा गरेको हुनाले अब हाम्रो कमसेकम सामूहिकतामा हामी चाहिँ के छ भन्दाखेरि मान्यता राख्ने। अब विशेष गरेर हाम्रो तामाङ परम्परा भनेको हाम्रो नारी प्रधान हो, नारी प्रधान मातृसत्तात्मक। त्यही कारणले त हाम्रो चेलीको थर परिवर्तन हुँदैन, होइन त गुरु?
हजुर।
अब चाहिँ अझै भम्बो मेमे, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ अब चाहिँ भाइ, यहाँ अर्को माइला भाइ, भेनाजु पनि, मामाश्री पनि भएको हुनाले चाहिँ अब हाम्रो कस्तो भन्दाखेरि हजुरले भन्नुभएको जस्तो कुरालाई हामीले सम्मानको लागि सम्मान गर्ने मात्रै होइन कि आफ्नो आत्मीयतालाई चाहिँ मिल्नुको लागि चाहिँ हामी चाहिँ के छ भन्दाखेरि मामा खलकलाई पनि त्यत्तिकै महत्त्वपूर्ण दिने भएको हुनाले अब हजुरले आफूलाई जस्तो लागेको छ। अब त्यस कारणले गर्दा आज आफ्नो भान्जा बाबुको शुभ कार्यको शुभारम्भको शुभ दिनमा यत्रो तपाईँको नगरकोटको चाहिँ तपाईँको उद्गम होइन भनेर चाहिँ भान्जा बाबुलाई चाहिँ के छ भन्दाखेरि भएको हुनाले चाहिँ मामाश्रीले चाहिँ आफ्नो भान्जाको, किन भन्दाखेरि तपाईँको त पुराका पुरा हक लाग्छ अघि हाम्रो तामाङमा, अघि भन्नुहोस् न, भोलि बिहा गर्ने जिम्मै उहाँको, छेवार गर्ने जिम्मै उहाँको, अघि भन्नुहोस् न, उहाँ नभए त हामी केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब हजुरको उपस्थितिमा चाहिँ आजको हाम्रो कार्यक्रममा भएको हुनाले हजुरले अब एकदम थोरै केही बोलिदिनु भयो भने मैले चाहिँ हाम्रो मामाश्री बाबालाई चाहिँ मैले आग्रह गरेँ।
सो मेरो नाम, मलाई यो तामाङ कुरा पुरा आउँदैन, अलिअलि मात्र आउँछ है। यो बाध्यता पनि हो, यो समय कुरा पनि हो होइन। अब हामी त्यसै ठाउँमा बसेको हुनाले पुरा आउँदैन। अब म यसलाई चाहिँ हाम्रो यो पर्वती भाषामा भनिदिन्छु होइन। मेरो नाम चाहिँ राजु तामाङ, मेरो थर चाहिँ स्याङतान हो।
ठिक छ, ठिक छ।
अहिले हुनेवाला मेरो भान्जा हो, आमा कि मामा भन्छन् होइन। त्यस कारणले गर्दाखेरि मेरो भान्जाको बिहामा चाहिँ मैले पुरा सहयोग गर्नुपर्ने हुन्छ। यो हामी सबैले गर्नुपर्ने हो, आफ्नो मामाको कर्तव्य हुन्छ होइन। अब त्यसले गर्दाखेरि मेरो भान्जाले यहाँ घरजम जोड्ने कुरा गर्नुभएको रहेछ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँले सहयोग गर्नुभएको छ हामीलाई होइन। यो जुग जुगसम्म जाओस्, युग युगसम्म जाओस्, सम्बन्ध राम्रो होस्। अब हामीले गर्न सक्ने कुरा चाहिँ त्यही हो होइन। त्यति भन्दै अब हामी
अनि बिहे चाहिँ 27 गते भन्नु
अब आउने 27 गते जुन दिन तोक्ने कुरा भइरहेको छ यहाँ होइन, मङ्सिरको 27 गते भन्ने कुरा
आउँछ,
त्यो कुरा आउँदैछ,
त्यो चाहिँ सुन्नेको कुरा हो होइन।
त्यो मैले सोध्नु बाँकी
हामी
आउनै बाँकी छ
मैले सोध्नु।
होइन, मामाश्रीको कुरा भन्दैछ दिदी।
होइन, ठिकै छ। कति कुराहरू म यस्तो धेरै हिँडेको पनि छैन होइन, मलाई त्यति आइडिया पनि छैन होइन। आज तपाईँले जुन मौका दिनुभयो, यो बोल्ने मौका दिनुभयो, राम्रो कुरा हो। मैले पनि धेरै कुरा सिक्नु छ होइन। अब मलाई थाहा भएको कुरा चाहिँ अब यो एकदम राम्रोसँग जानुपर्छ भन्ने नै हो। अब यति भन्दै अब अरू कुराहरू यस्तै हो, मेरो चाहिँ त्यही हो भन्ने।
एकदम हाम्रो मामाश्रीले खुब प्रतिबद्ध हो, हाम्रो परम्परा यही हो अघि भन्नुहोस् न। त्यस भएपछि अब हाम्रो हिउलमा आउँदैछ। अब हाम्रो भाइले त भइहाल्यो, त्यस कारणले गर्दा मेरो बाबु घरको अब माइला छ, बाबु माइला केही तिम्रो कति राम्रो होइन। अब यसै क्रममा चाहिँ अब हाम्रो बाबुले त बोलिहाल्छ, अनि त्यसपछि आएर अब हाम्रो चाहिँ अब त्यसमा कुरामा चाहिँ अब हाम्रो परिवारमा के छ भन्दाखेरि नारीलाई पनि प्रमुखता भएको हुनाले अब हाम्रो परिवारको सबभन्दा चाहिँ आखे अहिलेको उमेरमा मेरो ठुल दिदी हुनुहुन्छ, अघि त्यहाँ हुनुहुन्छ मेरो दिदी। अब दिदीको पनि केही मनमा लागेको छ भने केही
मेरो त केही छैन बाबु, मेरो त बाबु भयो माइती भएर हाम्रो बाउै हो, बाउको नि बाउ होइन, जे भाइहरूले भन्यो त्यही समझ
हजुर, ल धन्यवाद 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 एकदम नै, किन केही भन्नु बाँकी भयो भने त मनमा हठात हुन्छ नि होइन, मेरो चाहिँ भएन।
खुसी म त समझ आफ्नो भदाको बिहे होइन,
ल दिदी एकदम धन्यवाद। अब यसै क्रममा अब हाम्रो बाबुले त जिम्मा लिएर प्रतिबद्धता छ होइन, अनि त्यस कारणले गर्दाखेरि अब यसै क्रममा चाहिँ अब उसको त अब के छ भन्दाखेरि हाम्रो हिउलमा कुलमा आउँदैछ, त्यस कारणले गर्दाखेरि अब ज्येष्ठा चाहिँ पनि छ, सावित्री मेरो अर्धाङ्गिनी, अब तिम्रो चाहिँ के छ भन्दाखेरि के छ अब ब्लोन्स्या होइन, केही छ भने कुरा राख आजको कुरामा।
सबै ठिक छ नि, तपाईँहरू भनिराख्नु भएको छ। लासो फ्याफुल्ला। अनि आज चाहिँ यो मेरो भाइको छोरा, देवरको छोरा भन्नु नै, हामी सबैजना हामी तिनैजनाको छोरा हो। अनि यति राम्रो ठाउँमा भाइको यहाँनिर नाता कुटुम्बमा जोडिन लागेकोमा धेरै खुसी छु। ठाउँ पनि धेरै राम्रो रहेछ। अनि यति राम्रो बुहारी चाहिँ एकदम राम्रो बत्ती बलेको बालै नपर्ने बुहारी घरभित्र आउनु लाग्छ। एकदम खुसी छु म त, एकदम धेरै खुसी छु।
अब हाम्रो माइलाको हाम्रो माइलो बुहारी अगेन एकदम हुनुहुन्छ, समाजसेवी पनि हो।
यत्रो सन्तानभित्र पर्नु लागेको छ, गाह्रो हुन्छ क्या है बुहारी
अनि दिदीको पालो त सक्यो नि दिदी, यिनले बोल्नु पर्ने हो।
गर्नुपर्छ।
ल दिदी, दिदी पालो आफ्नो आफ्नो पालो हो। ल अब हाम्रो सबिना लोप्चान मेरो बुहारी हुनुहुन्छ।
लप्सो फ्याफुल्ला छाङमा दान ङाला मिन्नी सबिना लामा लोप्चानी हिन्ना। तिनी ङा चुग्लारी हाँसी लागि एकदम च्याबाकी छुरी ङा हामेङ सिदाले एकदम ङा त एकदम ताङ्बा मुला। राङनी त जम्मा त थोजेसे मुला पछि ङाला सेमनी हे ताङ्बा मुला। थालम तिनीला दिन जा राङनी then छ्याम ङानी जा ङान्ना सो परिवार जोड दिम्याङ सिदाली एकदम सेमनाङी छेन ताङ्बा मुला ङानी।
ह्राङनीदान जम्मान र चुह्रङ्बा ताङ्बा चुह्रङ्बा दिन ज्यबा तगै, रोङ्बा तगै, च्यानला हिदाले लिसै तादे ह्राङनोन य्हाङ ताङ्सिदाले जुगन जुग सम्मन ताङ्सिदाले चुह्रङ्नोन लसिदाले य्हाङ चिम्याङ्गै, ह्राङनीदेन स्याप्म्याङ्गै पाङ्सिदाले चु तिनीला ह्राङनीदा चु य्हाङला छाजागे ह्राङदा सगुन ह्राङनीदा भबा हिन्ना। ह्राङनीदा थेतबासेलसी य्हाङला चु ङाला चा हिन्ना, ङाला नोन दाम देवरला चा, ङादाम ङाम्मा ङा चा माइली आमा तजी पाङ्सम, ङा चा आमा माइली आमा तजी है। ङा चा माइली आमा हिन्ना। तर य्हाङला चाङनोन चोदे ज्यबा चाङ याङ्जी, ङादान एकदम ताङ्बा मुला। य्हाङला य्हुलरी, य्हाङला ठिमरी, य्हाङला लारी, जम्मारीन य्हाङदा ढिक्बा, ताबा है।
य्हाङला
चुह्रङ्बा लारी य्हाङ ङानिम तयार ताङ्सी ल्हानान ताङ्बा मुला। दाम चा चाङला चा दारम सेम सेम मान्बा ह्रङ्बा तारे हाबा बेल्ली दारम बे हाइलजी ह्राङसे दारम आदेन तोक्दिस्यु लगा। चु तोक्दिबसे चु ज्यबा गेदा चा एकदम ज्यबा तगै पाङ्सिदाली ल्हानान ल्हानान एकदम शुभकामना मुला। ङाला चादा, अनि ताजब दम तसे तजा ङाला चाङदानोन ल चम्मादान छाङमादान थुजेछे।
ङाला चाङदान ङालान ल्हानान ल्हानान फ्याफुल्ला, ज्यबा ज्यबा है। अब मेरो अब त्यो दिदीलाई भन्नुपर्छ, मेरो उसको फुपू, मेरो एकदम नै बौदानी मासी, माइली दिदीको पनि अब केही छ भने आफ्नो।
सबै सही सही कुरा।
सबै राम्रै छ। ठिक छ दिदी।
सबै राम्रै छ।
अनि मेरो साइली दिदी, उहाँको बुवा चाहिँ, दिदी केही कुरा दिदी, यस्तो भर्खर
मलाई एकदम खुसी छ, यहाँ आउनु पायो, घुम्नु पायो, मेरो यस्तो राम्रो नानी देख्नु पायो, मलाई धेरै खुसी छ।
ल, अब हाम्रो कान्छी, उसको पुना कान्छी नानी।
फ्याफुल्ला, सुनिता लामा। के अरे, म पनि राम्रै, के अरे, राम्रै लाग्यो। अब यत्रो ठाउँमा बोलेको छैन, त्यसरी अब बगिन्छ नि त, होइन?
जे होस्, हामी जाने बेला पानी चाहिँ दिनै पर्यो।
अब पानी चाहिँ दिनु पर्यो हामीलाई भने। दिइहाल्छ नि, बुहारी नै यस्तो राम्रो छ, मन पनि राम्रै होला।
एउटा मात्रै बाधा छ, अनि बुहारीले जस्तो माया गर्छ, हामीले उस्तै माया गर्नु पर्यो।
गरिहाल्छ नि हामीले।
ल, यस क्रममा अब मेरो चाहिँ अब एकदम नै उहाँलाई पनि सबैले चाहिँ अब मेरो ठुलो भान्जी एकदम नै के छ भन्दाखेरि गरेको सीता, के छ
मेरो त पहिला भाइलाई पनि होइन मामा, भाइको पनि सम्बन्ध यहाँनिर मेरो बुहारी भएर आउनु भएको छ, जेठी बहिनी, के अरे, जेठी बुहारी। अनि अर्को पनि मेरै भाइलाई फेरि मामाको छोरालाई बुहारी हुनु पाउँदा त मलाई धेरै खुसी लागेको छ।
ल, ल, नानी।
मलाई त एकदम खुसी।
हामीलाई चाहिँ माइतीले जस्तो माया गर्नु।
मेरो भाइ त लुकै।
अब हाम्रो ज्वाइँ नारायणलाई पनि केही कुरा आज।
म एकदम सबैको सहमतमा म पनि सहमत।
ल, एकदम। अब दिदी, अब चाहिँ यहाँ चाहिँ अझ बाँकी छ। अब एकदम हाम्रो फुपा अघि आउनुहोस् न। अनि त्यस कारणले गर्दा अब एकदम सिनियर अघि राम्रो परिवारमा अनि भेनाज्यू।
अब झन् मलाई त खुसी छ नि, होइन? सबैको अब म त अब त्यही घरमा गएर खानुपर्छ, मलाई त खुसी छ। हो, होइन? नानीको हातबाट खानु पाएँ मैले। कति राम्रो हुन्छ नि मलाई त, होइन? धेरै खुसी छ, धेरै राम्रो।
एकदम फ्याफुल्ला भेनाज्यू। अब मेन कुरा, अब सँगै बस्ने, होइन नानी, सँगै बस्ने, सँगै खाने हामी पनि छौँ, तापनि अघि भन्नुहोस् न, घरमा त सँगै बस्ने त सँगै हुन्छ नि। त्यस कारणले गर्दा मेरो चाहिँ के छ भन्दाखेरि दावा बाबुको चाहिँ माताश्री होइन, अनि त्यहाँदेखि चाहिँ मेरो कान्छी बुहारी अघि अहिलेसम्म राम्रोसँग घरजम गरे, त्यो चाहिँ गरे हाम्रो पारिवारिक रूपमा। अब अहिले अब बुहारी आउँदैछ, अघि भन्नु न, अब तिम्रो पनि केही भन्नु छ भने त हेर अन्जु होइन, अन्जु नानी, अनि त्यहाँ नानी हाम्रो चाहिँ अन्जु स्याङदान।
स्याङदान। ए, स्याङदान। सासु भन्ने हो कि दिदी भन्ने हो कि?
हाम्रो
एउटै। आनी भनेपछि सासु पनि एउटै।
ल, कति राम्रो। एकदम राम्रो। त्यस कारणले गर्दाखेरि अब आजको तपाईँको मेन कुरामा चाहिँ अब के छ भन्दाखेरि अब बाबुले त गर्छ, तैपनि आजको कुरामा उहाँले पनि गर्नुपर्छ। बाबु, अब घर जम गरेर जिम्मेवार तिमी नै हो। अब तिम्रो चाहिँ के छ भन्दाखेरि आजको दिनमा अस्ति पनि भन्यो, के छ त ल भन प्रतिबद्धता? केही छैन। दुई लाइन पनि हुनसक्छ, एक लाइन पनि हुनसक्छ। बाबु,
आजको यहाँको हिरो
बाबु, केही भन ल।
ठिक छ, फ्याफुल्ला।
ठिक छ बाबु? ल, एकदम राम्रो, कति राम्रो कुरा गर्यो। ए, ठिक छ, यो भनेको चिज यही त हो।
अब यहाँलाई मैले फेरि पनि गरेँ, अब हाम्रो तर्फबाट यहाँलाई त भने मेन कुरा त यहाँको चेली हामी कहाँ जाँदैछ कि, यही कारणले सबैले सोध्नुको कारण यसको महत्त्वपूर्ण भूमिका छ क्या भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि हामी एक हुँदैछ। अब आजको चाहिँ मेन मुख्यमा अब हामी त छँदैछ, हामी पनि मेनै हो, तैपनि मेरो कान्छा भाइ अहिलेसम्म जिम्मेवारीपूर्वक अगाडि बढिरहेछ, साँच्चीकै राम्रो काम गरिरहेछ। भोलि यहाँहरूले पनि हाम्रो भेटघाटमा हुन्छ। त्यही कारणले गर्दाखेरि अब चाहिँ राजिन वाइबा है, अनि त्यहाँदेखि नागरिकतामा राजिन लामा, अनि थरले वाइबा। त्यस कारणले बाबु तिमीले के कुरा धावाको बा बुवा आपा आपा राजिन है बाबु।
राजेन धावा लामा, धावाको बुवा, अब राजेन
अब तिमीले आफ्नो कुरा के राख।
लास्सो फ्याफुल्ला,
हजुर
सबैलाई लास्सो फ्याफुल्ला। हजुरहरूको यो नगरकोटको बागेश्वर भन्ने ठाउँमा चाहिँ हामी स्वयम्भूबाट चाहिँ म राजिन वाइबा, मेरो छोरा दावा वाइबाको लागि यहाँको चाहिँ चेली कविता स्याङदानको लागि उहाँ छोराको लागि बुहारीको उसमा चाहिँ यो सगुन स्वरूप चाहिँ म यहाँ चाहिँ यो घरको चेली माग्नको लागि छोराको लागि चाहिँ म आएको छु।
बागेश्वर
मैले मेरो यो छोरा दावा लामाको लागि चाहिँ यति राम्रो परिवारमा एउटा चिनजान भेटघाट हुने अवसर मेरो दिदी भेना भान्जीहरूबाट गरिदिनु भयो। म धेरै नै खुसी छु, किनभनेदेखि मैले यति राम्रो परिवारसँग चाहिँ एउटा हाम्रो सम्बन्ध चाहिँ अझ चाहिँ एउटा सम्बन्ध राम्रो पाएँ।
यो हटाइदिउँ न त, यो
त्यो मलाई एकदम नै गर्व लागिरहेछ। म मेरो छोराको लागि यहाँको चाहिँ कविताको लागि चाहिँ बुहारी नभइकन म एउटा छोरी माग्न आएको जस्तो गरेर चाहिँ तपाईँहरूले सम्झेर मेरो लागि चाहिँ बुहारी र छोरी एउटै हो, छोरी सम्झेर नै म छोरीको हिसाब किताबले चाहिँ माग्न आइरहेको छु। हजुरहरूले मेरो यो चाहिँ मागलाई हजुरहरूले स्वीकार दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। अब हामीले सुरुको चाहिँ भेटवार्तामा नानी र बाबुको चाहिँ इच्छाहरू के के छ, तिमीहरूको चाहिँ खुसी, तिमीहरूले लाइफ बिताउनु, जिन्दगी जीवन बिताउनुपर्छ। यो जीवन बिताउने भनेको क्षणिकको लागि, दुई दिनको लागि होइन, यो सदैव आफूले चाहिँ जुनी जुनीसम्म बाँचुन्जेलसम्म पारिवारिक परिवारभित्र, समाजभित्र र चाहिँ आफ्नो जीवनभित्र हरेक चाहिँ दुःख सुख सबै अवस्थामा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले तिमीहरूले सरसल्लाह गर, के कसरी तिमीहरू चाहिँ तयारी हुन्छ कि हुँदैन, खुसी हुन्छ कि हुँदैन भनेर हामीले केही अवसर पनि दियौँ। सुरुमा हामी भेटघाट गरिसके पश्चात केही समयको लागि त्यो अवस्थामा हामीले ठिक छ, अब हामी यतिको चाहिँ हाम्रो जीवनको लागि हुन्छ भनेर नानी कविता र बाबु दावाले चाहिँ अनुमति हुन्छ बाबा भन्ने किसिमको अनुमति दिइसकेपछि मैले अब मेरो लागि चाहिँ बुहारी होइन छोरीकै रूपमा म अब चाहिँ गएँ, अब माग्न जानुपर्छ, यो तय गरेर आउनुपर्छ भनेर चाहिँ यहाँ कुराकानी राखिसकेपछि यहाँ खबर आयो कि ल ठिक छ, अब हामी तपाईँहरू आउँदाखेरि हुन्छ आउनु, अब यसलाई चाहिँ हामी चाहिँ यो सगुनलाई धेरै पटक पटक नगरौँ, एउटा सगुनमा नै हामीले चाहिँ टुङ्गाउनुपर्छ भन्ने किसिमको चाहिँ राय सल्लाह आएको कारणले गर्दाखेरि यो हाम्रो मैले जे जति जसरी जानेको छ त्यो हिसाब किताबले अब हामीले एउटा तिथिमिति नै विवाहको तिथिमिति नै तोक्ने हिसाबले चाहिँ मैले आशा लिएर आएको छु।
दावा।
हजुरहरूले अब यसलाई चाहिँ कसरी चाहिँ ग्रहण गर्नुहुन्छ र चाहिँ अब यो मङ्सिरमा नै बिहे गर्ने भन्ने किसिमको हाम्रो सरसल्लाह पनि भएको थियो एक चरणमा। त्यो कारणले गर्दा अब कुनै पनि राम्रो कुराको लागि जसरी आज हामीलाई जुरायो, आज आइतबार 30 गते, भदौ 30 गते 2081 को भदौ 30 गते जुन जुरायो हामीलाई यो अवसर, त्यसै गरी हाम्रो यो विवाहको चाहिँ समयलाई चाहिँ यो 81 को चाहिँ मङ्सिर महिनामा गर्दा कसो होला त भनेर चाहिँ हामीले अब जन्मेको मिति, नाम, धुलो सबै हेरेर चाहिँ लामालाई देखाउँदाखेरि चाहिँ यो तिथिमिति चाहिँ
मङ्सिर 27 गते।
मङ्सिरको चाहिँ 27 गते उत्तम हुन्छ है भनेर चाहिँ उहाँ लामाले चाहिँ भन्नुभयो। त्यो कुरालाई पनि मैले यहाँ प्रस्ताव चाहिँ राखेको छु, हजुरहरूले त्यसलाई पनि एकचोटि मनन गरिदिनु होला भन्दै मैले आफ्नो विषयवस्तुलाई जति लामो भने पनि मेरो आत्माले म खुसी छु, मैले बुहारीको रूपमा होइन छोरीको रूपमा पाएको छु भन्ने मैले लागेको छ। तपाईँहरूले यसलाई चाहिँ यो सानो भेटलाई चाहिँ कोसेलीलाई ठुलो रूपले चाहिँ स्वीकार दिनुहुन्छ भन्ने मैले आशा
ताली ताली ताली, एकचोटि ताली बजाउनुपर्छ सरलाई।
एकदम नै सबै कुराहरू आयो। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट अब हाम्रो बम्बो गुरुलाई चाहिँ राखेर अब सबै चाहिँ हाम्रो मयुमहरूलाई राखेर चाहिँ अब कृपया यो चाहिँ हजुरले चाहिँ के छ भन्दाखेरि ग्रहण गरिदिनुको लागि बाबु उठा त बाबु, ल उठा, हजुर ठिक छ होइन, उठा न, उयो प्रतिनिधिको लागि एकजना उठ्नु, अनि त्यहाँदेखि यहाँ यो चाहिँ के छ भन्दाखेरि उहाँलाई टक्राउनु पऱ्यो, उहाँलाई उहाँको रोहबरमा अङ्कलहरूलाई बसेर यो
कसलाई दिनुपर्छ यहाँ अङ्कलहरू
नानी पनि आउनु पर्यो नि।
घरलाई पक्राउनु पऱ्यो।
भाइलाई त ओ भाइलाई हो नि।
हात त सुन्नियो होइन, त्यो भन्ने चाहिँ हो।
हजुर हजुर
हाम्रो तम्बा गन्बा सबैले सुन्ने गरे चाहिँ अब मैले सोध्नुपर्छ है।
हजुर, ल अब हजुर सोध्नुहोस् एकपटक, हाम्रो प्रस्ताव भयो, ल हजुर सोध्नुहोस् एक।
यहाँहरूले यति लामो भिडियो हेर्दा कति इन्जोय गर्नुभयो होला है, कति कुरा बुझ्नुभयो होला। यो चाहिँ अब ताम्बा गान्बाहरूबाट चाहिँ अब हाम्रो तामाङ संस्कार अनुसार विधिपूर्वक चाहिँ अब बिहे गर्नुभन्दा अघि कसरी चाहिँ हाम्रो ठेगानको सगुन लगायत के के कुराहरू हुँदो रहेछ भन्ने कुराहरू यहाँहरूले चाहिँ मजाले हेरिराख्नु भएको होला है। कति कुराहरू तामाङ भाषामा थियो, कतिले बुझ्नु पनि भएन होला। त्यो चाहिँ अब यहाँहरूले आफ्नो आफन्तहरू कोही हुनुहुन्छ भने बुझ्नेसँग समन्वय गरेर के हो भनेर जानकारी दिन सक्नुहुनेछ है। सो अब इन्ट्रेस्टिङ चाहिँ अब कस्तो भएको छ भने अब यो भिडियो चाहिँ तपाईँको एकदमै लामो हुने भएको कारणले गर्दा हरेक पार्टहरू चाहिँ एकदम इम्पोर्टेन्ट सुन्नुपर्ने होइन भएको कारणले गर्दा मैले चाहिँ फुल भिडियो नै युट्युबमा राख्न चाहेको थिएँ। तर अहिले चाहिँ मैले के प्लान गरेँ भने यो चाहिँ पार्ट 1 गरी अर्को पार्ट 2 आउनेछ, एकदमै इन्ट्रेस्टिङ छ है। यो पार्ट 1 हेरिसक्नु भएपछि पार्ट 2 पनि हेरिदिनु होला भन्दै यहाँहरूलाई मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ र हाम्रो कविता नानीको फ्यामिलीहरू र मेरो भाइ साला बाबु दावा फ्यामिली दुइटै अब आफ्नै फ्यामिली हो होइन। सबै इष्टमित्रहरूलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदमै इन्जोय गर्नुहोला। कति कुराहरू गलत छ या कति कुराहरू हामीले सुधार्नुपर्ने छ, यहाँ केही छ भने यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। पार्ट 2 पनि अवश्य हेर्नुहोला भन्दै सम्पूर्णले सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। यो।